विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना संक्रमण थप भयावह बन्दै नेपालमा लकडाउन प्रभावकारी, उल्लङ्घन गर्नेमाथि कडा कारवाही। पछिल्लो 24 घण्टामा थप कोभिड-19 संक्रमित फेला नपरेको सरकारको प्रष्टीकरण। संक्रमण फैलिन नदिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्थामा कडाई गरिने। लकडाउनको सबैभन्दा बढी मार ज्यालादारी मजदुर वर्गमा। छाक टार्नै समस्या, राहत प्याकेज मार्फत खाद्यान्न उपलब्ध गराउन स्थानीय तहको सक्रियता। कोरोना संक्रमणबाट बच्न राजधानीका तरकारी बजारमा थप सतर्कता। कम्तीमा 3 फिट टाढा बस्नुपर्ने नियम। बजारको प्रवेशद्वारमै सुरक्षा सम्बन्धी सन्देश प्रवाह। र कोरोना भाइरसका कारण विश्वभर 38,000 भन्दा बढीको मृत्यु, 8 लाख बढी संक्रमित, 200 राष्ट्र प्रभावित। सतर्कता अपनाउन WHO को आग्रह। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म राजेन्द्र भट्ट। अब तपाईको ध्यान हामीतिर। सरकारले अख्तियार गरेको लकडाउनको 8औं दिन देश नै शान्त देखिएको छ। उपत्यकाका 3वटै जिल्लाका शहरदेखि 7वटै प्रदेशका शहरहरू बन्द छन्। सडकमा फाटोफुट्ट मानिसहरू र मोटरसाइकल चलेको देखिन्छ। सरकारले लकडाउनलाई प्रभावकारी बनाउँदै लैजाने तयारी गरेको छ।
विश्वभर अहिले कोरोना भाइरस कोभिड-19 को त्रास छाएको छ। नेपाल पनि कोरोना संक्रमणबाट प्रत्यक्ष रूपमा प्रभावित बनेको छ। नेपाल सरकारले कोरोना भाइरसको जोखिम रोकथाम तथा नियन्त्रणका लागि देश नै लकडाउन गरेको छ। देशभर समग्रमा लकडाउनको पालना भएको देखिन्छ भने देशका केही भागमा लकडाउन अवज्ञा समेत भएको देखिन्छ। चैत्र 11 गतेबाट सरकारले अख्तियार गरेको देश लकडाउनको नीति क्रमशः अहिले भने कार्यान्वयनमा आएको पाइन्छ। सरकारले कोरोना भाइरस संक्रमण विरुद्ध घोषणा गरेको लकडाउन प्रतिकारी अभियान प्रभावकारी बनाउँदै लैजाने तयारी भएको छ। काठमाडौँमा लकडाउन उल्लंघन गर्नेमाथि मंगलबारबाट थप कडाई गरिएको छ। अत्यावश्यक काम बाहेक बाहिर निस्कने र हिडडुल गर्नेलाई पक्राउ गरी सोही ठाउँमै 3 घण्टा उभ्याएर कारवाही गरिएको छ। प्रहरीका अनुसार पक्राउ गर्दा पूर्ण सावधानी अपनाइने र पक्राउ परेकालाई सामाजिक दूरी कायम गरेर मात्रै सडक छेउमै राखिन थालिएको छ। ललितपुरमा लकडाउनको पालना कडाईका साथ गरिएको छ। लकडाउनको 8औं दिन अर्थात् दोस्रो चरणको लकडाउनको पहिलो दिन मंगलबार ललितपुरको चक्रपथ तथा भित्री सडकहरू सुनसान छन्। सडकमा खानेपानी, इन्धन तथा अस्पतालका सवारी साधन र एम्बुलेन्स भने निर्बाध सञ्चालनमा छन्। यता पश्चिम नेपालमा पनि कोरोना संक्रमण रोकथामका लागि सरकारले अपनाएको लकडाउनलाई पूर्ण रूपमा पालना गरेको भेटियो। आवागमन बन्दसँगै सडकहरू सुनसान छन्। तरकारी पसल र किराना पसल बेलुकी 5 बजेदेखि 2 घण्टा खोल्ने गरिएको छ। उता पूर्वको झापामा पनि सरकारले घोषणा गरेको लकडाउनमा सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गर्दै सुरक्षाकर्मीले चेक जाँचमा कडाई गरेका छन्।
सीमावर्ती क्षेत्र नेपालको दार्चुला र भारतको धारचुलामा अलपत्र परेका नेपालीहरूको भारतीय पक्षले व्यवस्थापन गरेको छ। भारतमा रहेका नेपालीहरूको भारत सरकारले व्यवस्था गर्ने सहमति अनुसार दार्चुला क्षेत्रमा अलपत्र परेका 660 जना नेपालीहरूलाई भारतीय पक्षले क्वारेन्टिनमा राखेको हो। नेपाल र भारतमा लकडाउन नखुलेसम्म वा नेपाल र भारत सरकारबीच अर्को सहमति नभएसम्म नेपालीहरूलाई भारतमै क्वारेन्टिनमा राखिने दार्चुला क्षेत्रका उपजिल्ला अधिकारी अनिल कुमार शुक्लाले बताउनुभयो।
भारत से लेगा, परंतु जो है उन लोगों को उनके द्वारा जो है बताया गया, सीडीओ ने हमें बताया, इन्फॉर्म किया कि जो है 7 अप्रैल तक उनके यहाँ लॉकडाउन रहेगा और 7 अप्रैल तक ब्रिज खोला जाना पॉसिबल नहीं है। तो ये बात हमने डीएम साहब को बताई। डीएम साहब ने मैसेज किया कि इन लोगों को खाने की और रहने की व्यवस्था कर दी जाए और जो है पुल से हट करके की जाए तो ज्यादा अच्छा रहेगा। इसलिए हम इनकी व्यवस्था कुछ धारचूला में, कुछ बलुआकोट में और कुछ जौलजीबी में अभी 3 स्थानों पे कर रहे हैं और तीनों जगह इनके हम खाने की, रहने की, बिजली, पानी, ये सारी व्यवस्थाएं कर रहे हैं और इनको जो लगा।
नेपाल सरकारले सीमानाकामा अलपत्र नेपालीहरूको समस्या सम्बोधन गर्न नसकेकाले शास्ति झेल्नु परेको भए पनि भारत सरकारले गाँसबास र स्वास्थ्य परीक्षणको व्यवस्था गरिदिएको स्थानीयले बताएका छन्।
पुनः परमसिंह घरेडी जिल्ला वार्ड नम्बर 2 को मान्छे धेरै दूरबाट हिँडेर आएको, बीच बाटोमा दुःख भएको कारणले हाम्रो भारत सरकारले हामीलाई सुविधा गरिरहेको छ। घरको धेरै हामीलाई चिन्ता परेको छ, घर कसरी आउँ भनेर हामीलाई।
नेपाल सरकारले चाँडै आफ्ना नागरिकहरूलाई क्वारेन्टिनमा राख्ने व्यवस्था गर्न सके भारत सरकारसँग समन्वय गरी स्वदेश फिर्ता ल्याइनेछ। सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिनको लागि अनिवार्य रूपमा क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने भएको छ। कोरोना संक्रमणको पछिल्लो अवस्था हेरेर सरकारले अनिवार्य रूपमा क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने रणनीति लिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा मंगलबार आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले हाल देखिएका संक्रमितहरू सबै मुलुकभित्रका नभई बाहिरबाट आएका व्यक्ति भएको र उनीहरूबाट परिवार लगायत नजिकका सम्पर्कमा आएका व्यक्तिहरूमा सरेको नदेखिएकाले चिन्तित हुनुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। प्रवक्ता देवकोटाका अनुसार कोरोना संक्रमणको स्वाब परीक्षण गर्नको लागि प्रदेशहरूमा प्रयोगशाला विस्तार हुने क्रममा रहेका छन्। प्रवक्ता देवकोटाले मंगलबारसम्म 1060 वटा नमुना परीक्षण गरिएको पनि जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर खेम कार्कीले व्यक्तिगत सुरक्षा सामग्रीको सही ढंगले प्रयोग गर्न चिकित्सकहरूलाई आग्रह गर्नुभएको छ। पीपीई लगाएर स्वास्थ्यकर्मीहरूले सामूहिक तस्बिर खिचाएको फोटो सामाजिक सञ्जालमा आएको उल्लेख गर्दै उपचारमा अत्यन्तै महत्वपूर्ण सामग्रीको गलत ढंगले प्रयोग नगर्न पनि उहाँले सुझाव दिनुभएको छ। सरकारले भ्रमण वर्ष 2020 को कार्यक्रम औपचारिक रूपमा स्थगित गर्ने भएको छ। चैत्र 9 गते बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार यो निर्णयसँगै भ्रमण वर्ष 2020 को प्रचार प्रसारका लागि स्थापना भएको भ्रमण वर्ष 2020 को सचिवालय आगामी वैशाख 1 गतेदेखि विघटन गर्ने निर्णय पनि भएको छ। पर्यटनलाई नेपालको अर्थतन्त्रको महत्वपूर्ण क्षेत्रका रूपमा स्थापित गर्ने उद्देश्यका साथ सरकारले भ्रमण वर्ष घोषणा गरे पनि कोरोना भाइरसको संक्रमणका कारण यो अभियान स्थगित गर्नु परेको हो। कोरोना भाइरस संक्रमण फैलन सक्ने भन्दै गत चैत्र 11 गते मंगलबारदेखि लकडाउन गरेपछि उद्योग व्यापारहरू बन्द हुँदा दैनिक ज्याला मजदुरी गरेर छाक टार्ने मजदुर वर्ग भने समस्यामा परेका छन्। कैलालीको गोदावरी नगरपालिका 1 जितलपुरका मुक्त कमैया शिविरका करिब 112 घरधुरीका बासिन्दाहरू लकडाउनको प्रत्यक्ष मारमा परेका हुन्। एक रिपोर्ट।
दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने समुदाय यति बेला भोकभोकै बस्नुपर्ने अवस्था आउने भन्दै चिन्तित बनेका छन्। कोरोना भाइरसको डर त्रासले आम मानिस घरभित्र रहेका छन्, तर यी मजदुरहरू भने रोगको त्रास भन्दा पनि बिहान बेलुकाको जोहो कसरी हुन्छ भन्ने चिन्तामा।
हामी त भोगिराखेको छौँ, भोकले भुकमारी परिराखेको छ सर। अनि भोकको कारणले दैनिक मजदुरी गर्ने मान्छेले अब मजदुरी गर्न पनि बाहिर निस्कन पाउन लागेको छैन। अनि यहाँ समस्या त खानेको समस्या, ज्याला मजदुरी गर्ने मान्छेको हामीलाई धेरै अप्ठ्यारो छ। अनि बालबच्चाहरू साना साना छन्, तिनलाई कसरी जोगाउँ र कसरी आफै जोगाउँ भनेर हाम्रो सोच बनाएको छु।
अहिले सम्पूर्ण कामहरू बन्द भएपछि दैनिक जीवनयापन कष्टकर बन्दै गएको मजदुरहरूको गुनासो छ।
तपाईँको अहिले यो लकडाउन भन्ने त्यो अहिले थपियो। तपाईँको त्यो 10 गतेदेखि 18 गतेसम्म भनेको थियो। अब त्यहाँ दिनभरि काम गर्ने मान्छे साँझ लिएर चामल लिएर खाने मान्छेको त धेरै अप्ठ्यारो छ सर। के भन्ने कि अब तपाईँको यो लकडाउनले त हाम्रो धेरै अप्ठ्यारो पारिरहेको छ। अब
हामी गरिब मान्छे, दिनहुँ काम गरेर खाने मान्छे, दिउँसभरि काम गरेपछि थोडा थोडा चामल पाइन्छ, त्यही खान्छौँ। अब यस्तो समस्या छ, सरकारले हेर्दैन, के गर्ने हो? हामी गरिब मान्छे कहाँ गुहार्ने हो? सरकारले हेरिदिनु पर्ने अवस्था हो।
ज्याला मजदुरी गरेर छाक टार्ने मजदुरहरूको समस्या समाधानका लागि कैलालीको गोदावरी नगरपालिकाको योजनाबारे बताउनुहुँदै नगर प्रमुख हरिसिंह साउद।
गोदावरी नगरपालिकाले अहिले जुन राहत कोष 1 करोडको राहत कोष स्थापना गरेको छ। हाम्रो मुख्य उद्देश्य जुन अहिले पनि यो भित्र गोदावरी नगरपालिकाका विभिन्न वडाभित्र रहेका ज्यालादारी मजदुरी गरेर जीविका आर्जन गर्ने र केटाकेटीलाई पाल्ने खालका मानिसहरू हाम्रा माझमा जति छन् जुन जुन वडामा ती सबैलाई कुनै न कुनै रूपले चाहिँ उहाँहरूलाई वडा अध्यक्षको संयोजकत्वमा एउटा सुरक्षा टिमसहित बन्छ। त्यो बनिसकेपछि ती मान्छेहरू कुन कुन ठाउँमा छन् ती मान्छेहरूलाई गोदावरी नगरपालिका राहत उपलब्ध गराउँछ।
कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले अख्तियार गरेको लकडाउनले धेरैलाई भोको र बेरोजगार पारेको छ। त्यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्। टिभी टुडे समाचारका लागि सुदूरपश्चिम प्रसारण केन्द्र कैलालीबाट अनिल पन्तको रिपोर्ट।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा मंगलबार पास लिनेहरूको भीड अस्वाभाविक देखिएको छ। पहिलो चरणको लकडाउन अवधिभर सञ्चालन गर्न दिइएको पासको अवधि सकिएकाले पनि मंगलबार पास लिन आउनेहरूको भीड बढेको हो। लकडाउनको समयमा अत्यावश्यक क्षेत्रका कर्मचारी र सवारी साधनलाई आवागमन सहज पार्न भन्दै सरकारले क्षेत्र अनुसार पास वितरण गर्ने निकाय तोकेपछि पास लिनेहरूको भीड फत्तै बढेको हो। पहुँचका आधारमा पास लिने तथा पास बिना सवारी साधन लिएर सडकमा आउनेहरूको संख्या पनि उत्तिकै बढिरहँदा लकडाउनको प्रभावकारितामाथि नै प्रश्न उब्जिएको छ। लकडाउनको आठौं दिन काठमाडौँ उपत्यकाका विभिन्न चोकहरूमा फरक फरक दृश्य देखियो। कतै छिटफुट रूपमा अत्यावश्यक सवारी साधन चलेका देखिन्थे, सधैँ व्यस्त देखिने भक्तपुरको सल्लाघारी चोक भने निकै सुनसान देखियो।
दर्शकवृन्द, अहिले हामी भक्तपुरको सल्लाघारी चोकमा छौँ। नेपाल लकडाउनको आज आठौँ दिन भक्तपुरका अधिकांश सहरहरू सुनसान स्थितिमै छ र अधिकांश यहाँका पब्लिकहरूले लकडाउनको नियम पालन गरेकै स्थिति छ र अत्यावश्यक सवारी साधनहरू खास गरी हस्पिटलका एम्बुलेन्स लगायत अस्पतालका सवारी साधन, दुध बोक्ने गाडी, तरकारीका गाडीहरू र खाद्यान्न बोक्ने गाडीहरू पनि यहाँ निर्बाध रूपमा चलिरहेको स्थिति छ। अत्यावश्यक सवारी साधनलाई चाहिँ चल्न दिएको स्थिति छ र खास गरी यो कोरोना सङ्क्रमण फैलन नदिनको लागि नेपाल प्रहरीले यहाँ सचेतना अभियान पनि चलाइरहेको देखिन्छ। पैदल यात्रुहरू हिँडिरहेको व्यक्तिहरूलाई चाहिँ रोकेर उहाँहरूलाई कोरोनाको विरुद्ध सचेतना अभियान पनि चलाएको हामीले देखेका छौँ। भर्खरै यहाँ पोस्टर पनि हामीले देखिरहेका छौँ र सँगै यहाँ एकजना नेपाल प्रहरीको पदाधिकारी हुनुहुन्छ, म उहाँसँग जोड्न चाहन्छु। अहिले सल्लाघारी चोकको स्थिति कस्तो छ?
सामान्य छ, सामान्य छ, सामान्य छ। अब हामीले अब पैदल अब कोही निस्केका मान्छेहरूलाई हामीले सम्झाइ बुझाइ पनि गरिरहेका छौँ, दूरी कायम गर्नुहोस् अनि घरबाट बाहिर ननिस्किनुहोस्। अब यो महामारी चाहिँ अब यो हावामा फैलिने होइन। अब हामी अब एकबाट अर्कोमा अब हामी चाहिँ नजिक आसपास अब बाट जस्तै हात मिलाएर जस्तै उसँग अब टाँसिएर सर्ने यो भाइरस हो भनेर हामीले सम्झाइ पनि रहेका छौँ जनताहरूलाई।
होटल 1 90। बालकोटको पानी ट्याङ्की नजिक झगडा पऱ्यो भनेको छ सर।
खासै त्यस्तो छैन। अब हामीले अति आवश्यक अब मालवाहक सामान जस्तै औषधिको गाडीहरू भयो, खाद्यान्न भयो, ग्यास भयो, अनि त्यसपछि चाहिँ अब जस्तै नर्सहरू भए, अब डक्टरहरूलाई हामीले जान दिएको छौँ।
98 23 14 33 35, 98 23 14 33 35। यहाँबाट टोली पठाइदिनु न।
दर्शकवृन्द, कोरोना भाइरस सङ्क्रमण रोकथामको लागि खास गरी हामी आफै सचेत हुनु नितान्त जरुरी छ। नेपाल सरकारले जुन लकडाउनको नियम पालना गर्न भनेर बारम्बार अनुरोध पनि गरिरहेको छ र नेपाल प्रहरीहरू यसरी फिल्डमा खटिरहनु भएको स्थिति पनि छ र नेपाल लकडाउनको जुन नियम छ अथवा लकडाउनको विषय छ त्यसलाई पूर्ण रूपमा पालना गरेर कोरोना सङ्क्रमण फैलन नदिनको लागि सचेत हुन यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। क्यामेरा पर्सन कोमल जोशी र इन्द्र विष्टको साथमा सङ्घीय अधिकारी, भक्तपुर।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमितको उपचारमा स्वयं चिकित्सक नै डराइरहेका बेला भक्तपुरका केही युवा भने जनचेतना फैलाउने काममा सक्रिय भएका छन्। RNA 16 समूहका युवाहरू कोरोना संक्रमणबाट बच्ने उपाय सिकाउनुका साथै कोरोना संक्रमणको जस्तै लक्षण देखिएका व्यक्तिको उद्धार र सहयोगमा जुटेका हुन्।
भक्तपुर अथवा कुनै पनि अस्पतालमा तपाईहरुलाई पुर्याउ भन्छ भने तपाईहरुको उपचार भन्दा पनि तपाईहरुको हिस्ट्री सोधिएर मात्रै तपाईहरुको कोरोना टेस्टको लागि स्वाबहरू, रगत कलेक्सनहरू, ब्लड कलेक्सनहरू चाहिँ पठाउने गरिन्छ। यदि तपाईहरु ठिक हुनुहुन्छ भने 14 दिनको क्वारेन्टाइनको एउटा नियम पेपर यहाँ हुन्छ।
कोरोना विरुद्धका अभियन्ता राजेश ग्वाइजुले विदेश र काठमाडौँ बाहिरबाट आएका व्यक्तिहरूको ट्राभल हिस्ट्री लिने र आवश्यक परामर्श दिने काम गरिरहेको बताउनुभयो।
को हो कि भनेर जुन सस्पेक्टहरू अथवा विभिन्न सिम्टमहरू देखेका साथीहरूलाई आवश्यक सरसल्लाह दिने, साथै उहाँहरूको स्वास्थ्य चेक जाँचमा हामीले सहयोग गर्ने र यदि हामीले भक्तपुर हस्पिटलमै आइसोलेसन वार्डमा लानुपर्ने अथवा भर्ना गर्नुपर्ने भयो भने हामी।
युवाहरूले समयअनुसार विभिन्न प्रकोपबाट बच्ने उपायबारे विद्यालय एवं गाउँ-गाउँमा प्रशिक्षण समेत दिँदै आएका छन्। नेपाल आयल निगमले लकडाउनको समयमा खाना पकाउने एलपी ग्यास नपाएका सामान्य उपभोक्ताहरूलाई घुम्ती सेवा मार्फत ग्यास वितरण गर्न थालेको छ। मंगलबारदेखि लकडाउनको अवधिभरका लागि निगमले साधारण उपभोक्ताहरूबाट ग्यास प्राप्त गर्न नसकेको भन्ने गुनासो आएपछि सो समस्या सम्बोधनका लागि तोकिएको खुद्रा मूल्यले घुम्ती एलपी ग्यास बिक्री वितरणको सुरुवात गरेको जनाएको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार साधारण उपभोक्तालाई विभिन्न 12वटा वर्गमा विभाजन गरी ग्यास वितरण गर्न थालिएको छ। कोरोना संक्रमण फैलावटबाट बच्नको लागि तरकारी बजारहरूले पनि थप सतर्कता अपनाएका छन्। सरकारले लकडाउनको समयमा पनि तरकारी लगायतका अत्यावश्यक सामग्रीका पसल खोल्न अनुमति दिएकाले बिहान साँझ सर्वसाधारणको तरकारी बजारमा भिड बढ्न थालेपछि बजार व्यवस्थापन समितिहरूले थप सतर्कता अपनाउन थालेका हुन्।
सम्पूर्ण जनताको स्वास्थ्यलाई मध्यनजर राखेर नेपाल सरकारले सर्वसाधारणलाई घर बाहिर हिँडडुल गर्न निषेध लकडाउन गरेको छ। सबैले सकारात्मक रूपमा साथ दिन अनुरोध गरिन्छ। तपाईहरूको सुरक्षाको लागि स्वास्थ्यकर्मी तथा सुरक्षा फौज खटिएका छन्।
बिहानै गुन्जिरहेको यो आवाज समाज कल्याण परिषदद्वारा सञ्चालित काठमाडौँको भिरकुटी मण्डपस्थित इच्छुमती कृषि तरकारी बजारमा सर्वसाधारणका लागि तयार पारिएको सचेतनामूलक सन्देशको हो। यस तरकारी बजारमा प्रवेशद्वार र बाह्यद्वार भिन्ना भिन्नै बनाइएको छ। कम्तीमा 3 फिट टाढा बस्नुपर्ने नियमलाई पालना गर्न र गराउनको लागि 3 फिटको दूरीमा सेतो गोलो घेरा लगाइएका छन्। तरकारी किन्न जाने सबैले सो गोलो घेरामा बसी तरकारी लिनुपर्ने हुन्छ। एउटा गेटबाट प्रवेश गरेका ग्राहक सोही गेटबाट फर्कन पाउने छैनन्। साथै तरकारी बजार व्यवस्थापन समितिले बनाएको सेतो गोलो घेरा भन्दा बाहिर बस्न पाइने छैन। साँझ बिहान तरकारी किन्ने ग्राहकहरूको भिड अत्यधिक हुन थालेपछि सामाजिक दूरी कायम गराउनको लागि व्यवस्थापन समितिले निश्चित मापदण्ड बनाएको हो। धेरै भिड भएको अवस्थामा गेटमा नै सुरक्षा गार्डले ग्राहकहरूलाई सडकमै दूरी कायम गरी लामबद्ध गराउनेछन्। तरकारी बजारको गेटमा सुरक्षाकर्मीले सुरक्षा सतर्कता सम्बन्धी सन्देश पनि प्रवाह गरिरहेका हुन्छन्। अब आर्थिक समाचार। कोरोना भाइरसको संक्रमण फैलिन नदिन नेपाल सरकारले पनि गरेको लकडाउनका कारण चितवनको पोल्ट्री व्यवसायमा पनि धक्का पुगेको छ। बजार तथा पसल बन्द रहँदा उत्पादन भएका कुखुरा तथा अन्डाको बजारीकरण तथा वितरण कार्यमा असर परिरहेको छ। यस्तै कुखुराका लागि आवश्यक पर्ने दानाको पनि अभाव देखिँदा कुखुरा तथा चल्लाहरूलाई आवश्यक पर्ने आहारा पर्याप्त पाइन छोडेको नेपाल अन्डा उत्पादक संघले जनाएको छ। चितवन जिल्लामा मात्रै दैनिक करिब 30 देखि 42 लाख गोटा अन्डा उत्पादन हुँदै आएको छ। सनराइज ब्याङ्कले नेपाली सेनाको सैनिक अस्पतालमा व्यक्तिगत सुरक्षा सामग्री PPE हस्तान्तरण गरेको छ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले मंगलबार भद्रकाली स्थित नेपाली सेनाको कार्यालयमा सैनिक कल्याणकारी कोषका प्रमुख सागर बहादुर केसी र सैनिक अस्पतालका डाक्टर नरेन्द्र बहादुर केसीलाई पीपीई हस्तान्तरण गर्नुभएको हो। ब्याङ्कले 70 थान व्यक्तिगत सुरक्षा सामग्री पीपीई सहयोग स्वरूप उपलब्ध गराएको हो। त्यसमा 50 थान एकपटक मात्रै प्रयोग गर्न मिल्ने र 20 थान पुनः प्रयोग गर्न सकिने प्रकारका रहेका छन्। यसैगरी पन्जा, मास्क लगायतका सामग्री पनि ब्याङ्कले उपलब्ध गराएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण 200 राष्ट्र प्रभावित भएका छन्। भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या अहिलेसम्म विश्वभर 38,000 नागेको छ। 8,01,000 बढीमा संक्रमणको पुष्टि भइसकेको छ। संक्रमितहरू ठूलो संख्यामा उपचारपछि निको समेत भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार 1,72,000 बढी संक्रमित उपचारपछि निको भएका हुन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको प्रभाव पछिल्लो समय सबैभन्दा बढी इटालीमा परेको देखिन्छ, जहाँ 11,500 बढीको ज्यान गएको छ। स्पेनमा 8,100 बढीको मृत्यु भएको छ। यता अमेरिकामा सबैभन्दा बढी 1,64,000 बढी संक्रमितहरू भेटिएका छन् भने छिमेकी मुलुक भारतमा कोरोना संक्रमितको संख्या बढेर 1200 बढी पुगेको छ। 32 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना संक्रमण थप भयावह बन्दै नेपालमा लकडाउन प्रभावकारी, उल्लङ्घन गर्नेमाथि कडा कारवाही। पछिल्लो 24 घण्टामा थप कोभिड-19 संक्रमित फेला नपरेको सरकारको प्रष्टीकरण। संक्रमण फैलिन नदिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्थामा कडाई गरिने। लकडाउनको सबैभन्दा बढी मार ज्यालादारी मजदुर वर्गमा, छाक टार्नै समस्या। राहत प्याकेज मार्फत खाद्यान्न उपलब्ध गराउने स्थानीय तहको सक्रियता। कोरोना संक्रमणबाट बच्न राजधानीका तरकारी बजारमा थप सतर्कता। कम्तीमा 3 फिट टाढा बस्नुपर्ने नियम। बजारको प्रवेशद्वारमै सुरक्षा सम्बन्धी सन्देश प्रवाह। र कोरोना भाइरसका कारण विश्वभर 38,000 बढीको मृत्यु, 8 लाख बढी संक्रमित, 200 राष्ट्र प्रभावित। सतर्कता अपनाउन WHO को आग्रह। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।